7-8 वर्ष अगाडि जब सम्बन्धमा बस्दै थियौ, त्यति बेला घर परिवारले मान्दैन, मेरो बिहा गर्नु मिल्दैन भन्ने कुरा याद आएन? त्यति बेला त खुट्टै चाट भनेको भए नि चाट्थ्यो होला नि त, स्वार्थ थियो आफ्नो। जब 7-8 वर्षसम्म त्यो मान्छेले तिमी मात्रै भनेर सपोर्ट गर्यो, तिमीलाई कसरी हुन्छ, के गरेर हुन्छ, त्यो उचाइमा पुर्याउन मद्दत गर्यो। आज जब स्वार्थ पुरा भयो, तिमी उचाइमा पुग्यौ, त्यो मान्छे तिम्रो लागि घाँडो भयो, तिम्रो घर परिवारले मानेन, तिम्रो बहानाहरू हो त्यो। अनि यतिसम्म बहाना बनायो, यतिसम्म तडपायो त्यो मान्छेलाई, त्यो मान्छेले आफ्नो शरीर आफैले जलाएर आत्महत्या गर्ने प्रयास गर्यो र आज उनको निधन भयो। कतिसम्मको स्वार्थपना। साँचो माया गर्ने मान्छेले नि दुनियाँ एकातिर होस् अनि माया गर्ने मान्छे एक्लै खडा होस्, त्यहाँ सपोर्ट गर्न जान्छ के, दुनियाँसँग लड्छ तिम्रो लागि, बुझ्यौ नि? जसरी सिङ्गर नितु पौडेलले बाबुल गिरी तिम्रो लागि सपोर्ट गरिरहेकी थिइन्, तिमीलाई यो लेभलमा पुऱ्याएकी थिइन्, तिमीलाई गुण लगाएकी थिइन्, तिमी गुण पचा मान्छे रहेछौ। जसरी तिमी बहाना बनाएर उसलाई छोड्न खोज्यौ, मेरो घर परिवार, उनको घर परिवारले प्रेसर दिएन होला, उनलाई दुनियाँको प्रेसर आएन होला, तर उनले त्यो प्रेसरको अगाडि तिमीप्रतिको त्यो निस्वार्थ माया कहिले पनि घटाइनन् के। जेसुकै होस् यो मान्छे मेरो हो भनेर सपोर्ट गरी निस्वार्थ भएर त्यो मान्छेलाई तिमी मर्न बाध्य बनायो र आज उनको ज्यान गयो। होला हौ तिमी चिर परिचित मान्छे, तर चिर परिचित भयो भन्दैमा कसैलाई मर्न बाध्य बनाउन मिल्दैन। यस्तो गुण पचा मान्छे, जो मान्छेले आफूलाई गुण लगायो त्यो मान्छेलाई आज मर्न बाध्य बनाएको छ र उनको ज्यान गएको छ। यस्तो मान्छेलाई कडा भन्दा कडा कारबाही गर्नुपर्छ। Rest in peace sister. अनि सबैजनाले प्लिज आवाज उठाइदिनु होला। ए चर्चित मान्छे हो, भोलि मलाई काम लाग्छ, मलाई यो हुन्छ त्यो हुन्छ, don't care about it. जहाँ अन्याय भएको छ त्यहाँ बोल्नुपर्छ र न्याय दिलाउनुपर्छ।